Beautiful place in Terai area साथी हो। बब्बाल छ, हेर्न सक्नुहुन्छ। आज म बिहानै आएको छु। त्यहाँनिर हुनुहुन्छ हाम्रो राधा कृष्णजी। नयाँ वृन्दावन। यता हुनुहुन्छ हाम्रो शिवजी। यहाँ आएर भिजिट गर्नु होला, लास्टै राम्रो छ है, लास्ट राम्रो छ। म आज बेसी बोल्न सकेको छैन, घाँटी एकदमै दुखिरहेछ, सन्चो नभयो होला अब जस्तो भएको छ। यहाँनिर आइसकेपछि जस्तो मान्छेहरू पनि हुन्छ नि, डिप्रेसन एन्जाइटी भएको मान्छेहरू यहाँ आइसकेपछि दिमाग एकदमै शान्त हुन्छ, मन शान्त हुन्छ। मेरो आजभोलि तराई एरियामा यस्तो गर्मी बढेको छ कि हिजो र आज मात्र होला एकदमै शीतल भएको, आज लास्टै शीतल भइरहेछ। हिँड्न ओर्न र सुत्न एकदमै इजी भइरहेछ। अब खै गर्मी महिना सकिन अरू टाइम बाँकी छ, अहिले भर्खरै साउनको महिना चलिरहेछ, साउनमै यस्तो गर्मी छ, झनै भदौ र असोजमा त के होला बाफ्रे। अब के अरे 4 महिना त यसो तसो गरेर काट्यो, अरू 3 महिना कसरी काट्ने? यहाँ त कार्तिकको महिनामा पनि एकदमै गर्मी हुन्छ क्या, लास्टै गर्मी हुन्छ। पानी पर्न पनि एकदमै मुस्किल छ क्या। पानी पनि हुन्छ नि तपाईँको अब चट्याङ हानेको जस्तो गर्छ, पुरै पानी पर्ला जस्तो गर्छ होइन, तर पर्दै पर्दैन क्या। मरितरी हिजो राति बरु पानी पऱ्यो, अब अहिले त बास, अहिले त यस्तो शीतल छ, हेर्न सक्नुहुन्छ, हावाहरू मस्त चलिरहेछ। अनि यहाँ हुनुहुन्छ हाम्रो गौमाता, ठुलो बनाउनु भएको छ है यहाँको। खै के भन्छ यहाँको मान्छेहरूले, अब त्यही त भन्नु पऱ्यो नि, अब त्यो के भन्छ मलाई थाहा छैन। यता हेर्न सक्नुहुन्छ, बबाल छ। जस धेरै महिनापछि म यहाँ आएँ, खुसी लाग्यो। यता अरू अरू पनि बन्दैछ, हेर्न सक्नुहुन्छ, यता अरू मन्दिर पनि बन्दैछ, उहाँसम्म छ, हेर्न सक्नुहुन्छ है। भिडियोमा देख्नुभएको छ कि नै, तपाईँले भिडियोमा देखे जस्तो त केही नहोला, तर तपाईँहरू यता आएर एकचोटि हेर्न सक्नुहुन्छ, बब्बालै छ है। यता हेर्नुहुन्छ पुरै हुन्छ नि, धेरै कुरा बन्दैछ क्या यहाँ। अब आउने महिनाहरूमा चाहिँ धेरै कुरा बनिसक्छ। ए मैले त विचारै गरेको थिइनँ, शिवजीको टाउकोमा त्यो धारा जस्तो बनाइदिएको रहेछ, त्यो हुन्छ नि अब गङ्गा मैया यसरी अब झरेको जस्तो देखाउनलाई होला, धेरै राम्रो बनाउनु भएको रहेछ हौ यहाँको मूल मान्छेहरूले। त्यस कडा रहेछ। मलाई यहाँ आउँदा र रामधुनी जाँदा एकदमै हुन्छ नि शान्ति हुन्छ। अब काठमाडौँमा पनि तपाईँको यस्तै कृष्ण मन्दिर छ, त्यहाँ चाहिँ तपाईँको भजन कीर्तन हुन्छ, त्यो तपाईँको हुन्छ नि बिहिबार बिहिबार हुन्छ है, त्यो चाहिँ बिहिबार बिहिबार हुन्छ। बिहिबार कि खै कहिले शनिबारतिर होला, खै त्यो चाहिँ मलाई थाहा भएन। साथीले एकचोटि लगेको थियो, एकचोटि मात्र म गएको थिएँ। भाइहरू पुरै त्यहाँनिर बिहान उठेर मन्त्रहरू पढ्ने प्र्याक्टिसहरू गर्ने रहेछ, हेरिरहेको छु म यहाँबाट, दह्रो पढ्ने रहेछ। ल ठिकै छ एकदमै। अब भाइहरूको फ्युचर उज्जवल के अरे राम्रो रहेछ, यसरी नै मिहिनेत गर्दै जानु, यिनीहरू पनि अगाडि बढ्दै जानु, म त्यही भन्छु। सानो सानो बच्चादेखि ठुला ठुला अब यिनीहरूलाई के सानैबाट यहाँनिर बाबुआमाले राखिदिया हो कि यिनीहरू अनाथ हो, त्यस्तो मलाई केही थाहा छैन। तपाईँहरूले यो च्यानलमा साथ सपोर्ट देखाइदिनु भयो भने म यो पनि बुझ्छु यहाँनिर होइन। जस्ट तपाईँहरूले साथ सपोर्ट देखाइदिनु पऱ्यो। एकदमै मिहिनेत गरिरहेको छु, एकदमै हुन्छ नि तपाईँको 1-2 वर्षको नानीहरू पनि छ क्या यहाँनिर। 1-2 वर्षको भन्न आएछ तपाईँको 8-9 वर्षको नानीहरू पनि छ क्या यहाँनिर, 7-8 वर्षको। आम्मा हेर्न सक्नुहुन्छ है, साना साना बालबालिकाहरू छन्। यो सानैबाट एकदमै मिहिनेत गरिरहेछन् है यहाँनिर। बस बबाल छ, हेर्न सक्नुहुन्छ।
यिनीहरू यहाँ आएर पढ्ने रहेछन्, जस कडा छ। कस्तो क्युट क्युट नानीहरू छन् क्या यहाँनिर। जो सबैजनाले हुन्छ नि कपाल खुइलाएर टोपी फालेको रहेछन्। नभए त कति बच्चाहरू हुन्छ नि, म कपाल काट्दिनँ, यो गर्दिनँ, म टोपी राख्दिनँ भन्छन् नि त आजकलको बच्चा बच्चीहरू। अनि अब बस एकजना भाइले हेर्दै गइरहेछ, थाहा भइसक्यो होला म के के गर्दैछु भनेर। जो यहाँ जे होस् यहाँको सरसफाइ पनि एकदमै राम्रो छ, एकदमै। तपाईँको अब यस्तो पोलमा पनि हेर्नु है, यस्तो पोलमा पनि बत्तीहरू राखिदिएको छ। राति कस्तो देखिन्छ एकचोटि राति आएर पनि हेर्नुपर्ने छ, राति कस्तो देखिन्छ। एक दिन म आउँछु यहाँनिर, चिन्ता नगर्नु। अब म छिटै आउँछु यहाँ पनि, राति कस्तो देखिन्छ। अब राति खुल्ला हुन्छ कि नै थाहा छैन, तर एकचोटि चाहिँ म आउँछु यहाँनिर, चिन्ता नगर्नु। रातितिर आउँछु, राति भन्नाले तपाईँको 7-8 बजीतिर आउँछु। कस्तो देखिन्छ मलाई पनि हेर्न मन छ, तपाईँहरूलाई पनि हेर्न मन लागेको होला, म देखाउँछु। बवाल छ, जे होस् खुसी लाग्छ मलाई यहाँ आउँदाखेरि। हेर्न सक्नुहुन्छ मौसम हेर्न सक्नुहुन्छ है साथी, पुरै कालो बादल छ। घर फर्किन्जेलसम्म पानी नपरिदियोस् त्यही हो। भाइहरू धेरै हिँड्दो रहेछन्। अनि तपाईँहरूको साउनको महिना कस्तो चलिरहेछ मलाई भन्नु होला कमेन्टमा। अब साउनको पहिलो हप्तामा अब धेरै छोरी मान्छेहरूले हुन्छ नि हातमा मेहेन्दी लगाएर आफ्नो बुढाहरूको नाम लेख्नुभएको होला कि कतिले त आफ्नै नाम पनि लेख्नुभएको होला। यसको मतलब चाहिँ अब मान्छेहरूले के भन्छन् भने हातमा आफ्नो बुढाहरूको नाम लेख्यो भने, हातमा मेहेन्दी लगायो भने त्यो कडा बस्छ भने बुढाले एकदमै माया गर्छ भन्ने सुनेको थिएँ होइन। तर यो साँचो हो कि झुटो हो मलाई त्यो चाहिँ थाहा छैन। तर मान्छेहरूको एउटा हुन्छ नि आस्था रहेछ, त्यो चाहिँ मैले बुझेँ। हरेक साउनको महिनामा मान्छेहरूले त्यही गर्दो रहेछन्। ठिकै छ, अब खै के भन्नु र अरू जे होस् हुन्छ नि। मलाई त धेरै जस्तो भनेको त भोले बाबाको महिना हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म। अब पहिलो हप्तादेखि अन्तिम साउनसम्म त पशुपतिमा त दह्रो भिड भइरह होला बिहान बिहान एकदमै हुन्छ नि। यो महिना चाहिँ एकदमै भिड हुन्छ क्या। तपाईँको रामधुनी र अब राम भगवान्को त्यो स्थान भए पनि त्यहाँनिर शिवजीको एउटा ठुलो हुन्छ नि मन्दिर बनाउनु भएको छ त्यहाँको मान्छेहरूले। त्यहाँ सुद्धा अब त्यस्तो भिड हुन्छ भनेपछि अब छोडिदिनु नि। अब तपाईँको 12 क्षेत्र, पशुपतिनाथ, केदारनाथ अनि अरू कहाँ कहाँ अब शिव मन्दिरहरूमा दह्रो भिड भएको होला क्या यो साउनको महिनामा। यस्तो बवाल भइरहेको छ। तपाईँको मेन भनेको हुन्छ नि यो जब शिवरात्रि आउँछ नि, शिवरात्रिमा त आमामा खुट्टा टेक्ने ठाउँ हुँदैन क्या, त्यस्तो बवाल भिड हुन्छ क्या। आमामामा कडा हुन्छ क्या। भाइहरू पढ्न छोडेर खेल्दै बसिरहेछन् त के हो। हावा मस्त चलिरहेछ, एकदमै शीतल भइरहेछ क्या अरूभन्दा पनि आज चाहिँ कडा छ कडा। साथी हो, आजलाई चाहिँ यति नै गरौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? अब त्यस्तो मजाले त देखाउन पाइनँ, अब त्यही पनि साथ सपोर्ट देखाउँदै गर्नु। अनि मैले त यो अघि विचारै नगरे यो आँखामा यस्तो के निस्किरहेछ, तपाईँले भिडियोहरूमा पनि देखिराख्नु भएको होला। यो के निस्केको थाहा नै भएन हौ, यत्रो लामो लाइन कुन चाहिँले पिटेको जस्तै देखिरहेछ भने है तेरिका। ल साथी हो, आजलाई चाहिँ भिडियो यहीँनिर एन्ड गरिदिउँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। अहिलेको लागि bye bye, see you in the next vlog.